काठमाडौँको मूलपानीमा ढिस्को खसेर घर भत्कँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय शर्मिला यादव, उनका 10 वर्षीय छोरा कुन्दन र मितु यादव छन्। त्यस्तै काभ्रेमा हजुरआमा र नातिनीको मृत्यु भएको छ। यस्तै ललितपुर, सिन्धुली, पर्सा, धादिङ, सुनसरी र महोत्तरीमा एक एक जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। काभ्रेको बनेपा स्थित नालामा पहिरोले घर भत्काउँदा एकै परिवारका दुईको मृत्यु भएको छ। मृत्यु हुनेमा 50 वर्षकी गोमा दङ्गाल र 5 वर्षीय सोहनी दङ्गाल रहेका छन्। ललितपुर र सिन्धुलीमा पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने पर्सामा डुबेर 1 जनाको मृत्यु भएको छ। खोटाङमा पहिरोमा परी 3 जना बेपत्ता भएका छन्। उता जनकपुर महोत्तरीको रातो खोलामा आएको बाढीले शुक्रबार बिहान एक वृद्धलाई बगाएको छ। बलवा नगरपालिका 2 का 70 वर्षीय हनिफ बैठालाई रातो खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। काठमाडौँ, मोरङ, सुनसरी र पाँचथरमा पनि एक एक जना बेपत्ता भएका छन्। विभिन्न ठाउँमा 500 भन्दा धेरै घर परिवार विस्थापित भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 लगनमा ढुङ्गाले बनेको कच्ची घर वर्षाले भत्काएको छ, तर मानवीय क्षति भने भएको छैन। त्यस्तै ललितपुरको महानगरीय प्रहरी प्रभागभित्र रहेको सहायक कक्ष छेउको रुख बिहिबार रातिको हावाहुरीले ढालेको छ। प्रदेश 1 को सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको विवरण अनुसार जिल्लाको हरिनगरा 5 सुकेनासा टोल डुबानमा परेको छ। अझै वर्षा भइरहे थप क्षति हुने भएकाले प्रहरीले करिब 50 घर परिवारलाई स्थानान्तरण गर्ने प्रक्रिया थालेको छ। त्यहाँ अहिले सुरक्षा बेस क्याम्प बसन्तपुरबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 10 जनाको टोली खटिएको छ। त्यस्तै वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदीबन्दीलाई खाना पकाउन कठिन भएको जनाइएको छ। महोत्तरीको जिल्ला प्रहरी कार्यालयभित्र पनि पानी पसेको छ। अविरल वर्षाका कारण जनकपुरधाम उपमहानगरपालिकामा पनि जलमग्न भएको छ। वर्षाले नगरका सडक जलाशयमा परिणत भएको छ भने उपमहानगरपालिकाको घर घरमा पानी पसेको छ। निकास नभएका कारण जनकपुर धाम स्थित सरकारी कार्यालयहरू डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, राष्ट्रिय समाचार समिति, हुला कार्यालय, वन निर्देशनालय लगायतका कार्यालय परिसरमा पनि 3 फिटसम्म पानी जमेको छ। अविरल वर्षाले धनुषा जिल्लाको कमला नदीको सतह पनि बढेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार सिन्धुलीको गोलान्झोर 2 बेत्तीजोरमा अविरल वर्षासँगै परेको चट्याङले एकजना घाइते भएका छन्। घरमै बसिरहेका बेला 40 वर्षीय निर्मला कार्कीलाई चट्याङले लागेको थियो। अविरल वर्षाले रौतहट जिल्लाको पनि जनजीवन अस्तव्यस्त भएको छ। लाल बकैया नदीले बन्जराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा परेका छन्। रौतहटको गढीमाई नगरपालिका 3 लक्ष्मीपुरमा बागमतीले बाँध भत्काएको छ। भत्किएको बाँधको पानीले नगरपालिकाका लक्ष्मीपुर, धर्मपुर, पकवा, रजवाडा लगायतका वडाहरू जलमग्न भएका छन्। अविरल वर्षापछि सिंगिया खोलामा आएको बाढीले विराटनगरका विभिन्न बस्ती डुबानमा परेका छन्। मौसम पूर्वानुमान महाशाखाले अझै 2 दिन लगातार पानी पर्ने अनुमान गरेकाले क्षति पनि बढ्ने आशंका गरिएको छ।